सर्वप्रथम त तपाईँलाई स्वागत छ।
धन्यवाद।
तपाईँले स्वतन्त्र उम्मेदवारी दिनुभएको भन्ने कुरा आएको छ। गठबन्धन मिलेर अघि बढ्छु भनेर जसरी तपाईँहरूको माथिल्लो तहका नेताहरूले सम्झौता गरेका थिए, अचानक तपाईँहरू गठबन्धनको कुरा नमानेर स्वतन्त्र उम्मेदवारी किन दर्ता गर्नुभयो?
अब हाम्रो मूल उद्देश्य चाहिँ अहिलेको आवश्यकतालाई ध्यानमा राखेर हाम्रो गठबन्धनै हो। तर हामीले काङ्ग्रेस र माओवादी समाजवादी सहितको गठबन्धन गरिरहँदा र मनहरीमा काङ्ग्रेस र माओवादी बीच गठबन्धन भइरहँदाखेरि हाम्रो जुन एउटा कमिटमेन्ट थियो, अहिले चाहिँ अध्यक्ष उहाँहरूले, उपाध्यक्ष चाहिँ माओवादीले पाउने र त्यो अनुसारको चाहिँ संयुक्त गएर नोमिनेसन दर्ता गर्ने भन्ने थियो। तर उहाँहरूको चाहिँ अब उपाध्यक्ष पनि उहाँहरूको चाहिँ तपाईँको त्यही चुनाव चिन्हबाट नभए पनि अरू चुनाव चिन्हबाट एउटा रणनीतिका साथ र एउटा धोका दिने उद्देश्यले जुन उपाध्यक्ष सहित अर्को चाहिँ अध्यक्षको पनि नोमिनेसन दर्ता भयो। अब त्यसकारण चाहिँ हामीले चाहिँ यहाँ जुन एउटा माओवादीको पनि एउटा माहौल छ हैन, र एउटा लोकप्रियताको आधारमा पनि र मलाई मेरो कार्यकर्ता र को सबैको जनताको प्रेसर तैँले त आज चाहिँ स्वतन्त्रमा भए पनि उठेर जानुपर्छ र यो गाउँपालिकाको भ्रष्टाचारदेखिबाट लिएर बेरोजी समस्यादेखिबाट लिएर हैन राजनीतिक, सामाजिक, धार्मिक सबै क्षेत्रको समस्या चाहिँ यो समाधान गर्नको निमित्त तेरो नेतृत्व आवश्यकता छ भन्ने कुरो प्रेसर पनि मलाई आइराखेको र अहिले उहाँहरूले पनि उपाध्यक्षमा जुन अर्को नोमिनेसन गरिसकेपछि म अहिले अध्यक्षको उम्मेदवार चाहिँ मेरो दर्ता हुँदैछ।
भन्नाले तपाईँले उहाँहरूले गर्नुभएको घातमाथि प्रतिघात गर्नुभयो, यसरी बुझौँ?
होइन, यसलाई प्रतिघात भन्न मिल्दैन, यसलाई अधिकार भन्न मिल्छ। यो किनभने कसैले पनि कसैलाई राजनीति धोका दिने, व्यक्तिगत व्यक्तिलाई केन्द्रमा राखेर राजनीति गर्ने र यस्तो किसिमकोलाई चाहिँ हामीले यो समाजले परास्त गरेर जानुपर्ने चाहिँ आजको आवश्यकता हो। र अब म चाहिँ ठ्याक्कै माओवादी केन्द्रले त अहिले मलाई चुनाव चिन्ह दिइराखेको छैन, पार्टीले भोलि मलाई कारवाही गर्न पनि सक्छ, तर मैले यहाँको जनमतलाई कदर गरेर र केही युवा विद्यार्थी बुद्धिजीवी सबैले मलाई चाहिँ जुन सल्लाह दिनुभएको छ, हौसला दिनुभएको छ र मैले उहाँहरूको हौसला सुझावलाई मैले मर्न दिनुहुन्न र त्यसको निमित्त पनि मेरो चाहिँ अहिले स्वतन्त्रबाट उम्मेदवारी दर्ता हो।
छैन, सक्छ। गठबन्धनको निर्णय नमानिरहँदा तपाईँले स्वतन्त्र उम्मेदवारी दिँदा पार्टीबाट चाहिँ राजीनामा दिनुपर्छ कि पर्दैन?
अब त्यो पार्टीले बोलाएर आवश्यकता ठान्यो भने मैले दिन्छु,
त्यो अवस्था आयो भने तपाईँले दिनुहुन्छ।
त्यो अवस्था आयो भने मैले राजीनामा दिन सक्छु, तर पार्टीले नमागिकन म दिने सोचमा छैन।
यो गठबन्धनको समग्र सिनारियो हेर्दाखेरि चाहिँ अलिकति सबैमा स्वार्थको गठबन्धन रहेछ भन्ने चाहिँ मान्छेहरूलाई पनि छाप परिसक्यो, जनताहरूलाई पनि त्यही परेको छ अहिले।
मैले अघि भने त्यो सारमा चाहिँ सामान्य कुरा हो, तर तत्त्वमा जाँदाखेरि चाहिँ त्यो जटिल कुरा हो। हामी राजनीतिकर्मीले, सामाजिक क्षेत्रको सामाजिक प्राणीले व्यक्तिलाई केन्द्रमा राखेर जाने होइन, जनतालाई केन्द्रबिन्दुमा राखेर जनताको आधारभूत समस्यालाई केन्द्रमा राखेर जानुपर्छ। त्यो जाने चाहिँ अहिलेसम्म देखिएन। र म एउटा किसानको छोरो हो, अहिले पनि म किसान हो र मैले यहीँ म जन्मेको हुँ, यहीँ हुर्केको हुँ, यहीँ पढेको हुँ र मलाई सरस्वती भन्दा पर्दाखेरि मैले अरूले के मूल्याङ्कन गर्छन्, म चाहिँ मनहरीको भूमिपुत्र हो र मैले यहाँका साथीभाइहरूसँग, आमा बुवाहरूसँग सँगै हलो जोतेको छु, सधैँ कोदाली खनेको छु, घाँस दाउरा गर्न सँगै गएको छु, किसानसँग प्रत्यक्ष रूपमा जोडिएको छु र उहाँहरूको मर्काहरू, उहाँहरूको समस्याहरू मैले नजिकसँग चाहिँ पहिचान गरेको छु र मेरो मूल उद्देश्य चाहिँ त्यो समस्याहरूलाई समाधान गर्ने रहन्छ र त्यसको निमित्त मेरो उम्मेदवारी हो। र अरू जुन उम्मेदवार छन् उहाँहरू पार्टीको उम्मेदवार हुनुहुन्छ, पार्टीको बटम लाइन अनुसार चल्नु होला, तर म अहिले जनताको उम्मेदवार हो, जनताको बटम लाइन अनुसार चल्छु। र मैले चुनाव जितेँ भने मैले जित्दाखेरि म 5 वर्ष स्वतन्त्र भएर म बस्छु। म एमालेको पनि अध्यक्ष हुन्न, काङ्ग्रेसको पनि हुन्न, माओवादीको पनि हुन्न, म जनताको उम्मेदवार हुन्छु। त्यसको निमित्त मेरो उम्मेदवार हो।
जसरी गठबन्धनको मूल अभिप्राय तपाईँहरूको बुझ्दाखेरि एमाले हराउने रणनीति हो, यो गठबन्धन चाहिँ एमाले हराउनको लागि हो भनेर भनिरहनुहुन्थ्यो यसभन्दा अघि। अब यसरी तपाईँहरू बाछिट्टा भएर टुक्रिरहँदा भोलि गएर एमालेलाई फाइदा पुग्ने हो कि त्यतातिर चाहिँ तपाईँहरूले ध्यान दिन सक्नु भएको छैन?
होइन, यो अब एमाले हराउने भन्दा पनि हामीले त्यो व्यक्ति हराउने भन्दा पनि उहाँको प्रवृत्ति, उहाँले यो गाउँपालिका चलाइरहँदाखेरि 5 वर्षमा शिक्षामा कति सुधार भयो, स्वास्थ्य क्षेत्रमा कति सुधार भयो, रोजगारीको क्षेत्रमा कति सुधार भयो, कृषिको क्षेत्रमा कति सुधार भयो, होइन, यो सबैलाई हामीले हेर्नुपर्छ, मूल्याङ्कन गर्नुपर्छ। र मैले चाहिँ योभन्दा अगाडि पनि के भन्ने गरेको छु भने कमसेकम मनहरी गाउँपालिकाको जनताको आधारभूत समस्याहरू, अहिले स्वास्थ्यको ग्यारेन्टी 72को संविधानले गरेको छ, शिक्षाको ग्यारेन्टी 72 सालको संविधानले गरेको छ, उसले बिहान बेलुका खान पाउने ग्यारेन्टी सरकारले चाहिँ गर्नुपर्छ। यो सबै समस्याहरू चाहिँ जिउको त्यौँ छन्। त्यो समस्या समाधान गर्नको निमित्त पनि अहिले चाहिँ मैले उम्मेदवारी दिइराखेको छु। र हामीले कसैलाई यो एमाले हराउने, काङ्ग्रेस हराउने यो होइन। मेरो उहाँहरूसँग कुनै व्यक्तिगत रूपमा कुनै दुश्मन छैन। म उहाँहरूलाई गाली गर्दिनँ, उहाँहरूलाई श्राप दिनँ। मैले यो मनहरी गाउँपालिका जितिरहँदाखेरि के गर्न सक्छस् भनेर सोध्नुहोस्, म त्यो चाहिँ तपाईँहरूलाई भन्न चाहन्छु।
ल भन्नुहोस् न त, के गर्न सक्नुहुन्छ, के कस्ता योजनाहरू?
मैले भने नि जस्तै हामी शिक्षाको क्षेत्रमा के गर्न सक्छौँ, हामीले कमसेकम एकदेखि पहिलो वर्षबाट हामी इङ्ग्लिस मिडियम सुरु गर्छौँ मनहरी गाउँपालिकामा। 5 वर्षमा 5 कक्षासम्म हामी इङ्ग्लिस मिडियम सुरु गर्छौँ। एउटा आमा बाउले हलो जोतेर दुःख गरेर छोरछोरी पढाउनु 5 वर्षको एउटा बच्चालाई स्कुलमा भर्ना गर्छ, उहाँले 10 वर्ष पढेर ऊ निक्लिँदाखेरि उसँग एउटा सिप पनि हुँदैन, कुनै किसिमको ज्ञान हुँदैन। कमसेकम हामी प्राविधिक शिक्षा लागू गर्छौँ र उसले 10 वर्ष पढेर त्यो विद्यालयबाट निक्लिँदाखेरि समसामयिक आफ्नो घरको कामहरू उसले गर्न सकोस्। दुईवटा बाख्रा पालेको छ, उसले भ्याक्सिन कुन बेलामा दिनुपर्ने हो, घरमा एउटा बत्ती बिग्रियो कसरी बनाउनु पर्ने हो, एउटा आलुको ड्याङ कसरी बनाउनु पर्ने हो, मकै खेती गर्दा कसरी बनाउनु पर्ने हो, त्यो किसिमको मनहरी गाउँपालिकाको भौगोलिक अवस्था, सामाजिक अवस्था, धार्मिक अवस्था र यहाँको कृषिको अवस्थालाई मध्यनजर गरेर हामी प्राविधिक शिक्षा पढाउँछौँ शिक्षा क्षेत्रमा। र अर्को तपाईँको कमसेकम हामीले सम्भव भएका ठाउँमा एक वडा एक विद्यालय, तर त्यो सम्पन्न विद्यालय बनाउँछौँ। एउटा टिचर कतिखेर क्लासमा छिर्छ, कतिखेर उसो कति घन्टी पढाउन पर्ने हो, हामी यस विद्यालयको कम्पाउन्डको गेटदेखिबाट लिएर भित्रसम्म सिसी क्यामेरा राखेर वडा कार्यालयमा बसेर वडा अध्यक्षले क्याच गर्ने गरी हामी व्यवस्था मिलाउँछौँ। भ्रष्टाचार भनेको पैसा मात्रै खानु भ्रष्टाचार होइन। एउटा शिक्षक, एउटा कर्मचारी कुनै कार्यालयमा 10 मिनट पछाडि छिर्छ अफिसमा भने त्यसले 10 मिनटको भ्रष्टाचार हो, त्यो पनि भ्रष्टाचार हो। तर हाम्रो बुझाइ चाहिँ के रह्यो भने पैसा खायो गोजीमा हाल्यो मात्रै भ्रष्टाचार भनिरहेछौँ हामीले। हरेक क्षेत्रमा यहाँ भ्रष्टाचार छ। एउटा मूल भ्रष्टाचार त छँदैछ, तर अप्रत्यक्ष भ्रष्टाचार चाहिँ त्यो भ्रष्टाचारभन्दा पनि बेसी भएको छ। त्यो भ्रष्टाचारलाई हामी रोक्छौँ। र अर्को कुरो स्वास्थ्य क्षेत्रमा मैले भने अहिले मनहरीको हाम्रो स्वास्थ्य हस्पिटलको काम के? रिफर गर्ने मात्रै। त्यहाँ भिडियो एक्सरे मेसिन छ, त्यो परिचालनमा छैन। एमबिबिएस डाक्टर छ, उसको रिफर गर्ने मात्रै काम हो त। महिनाको लाखौँ रुपियाँ दिएर डाक्टर आएछ। कमसेकम हप्तामा सधैँ सम्भव नहोला, हप्तामा दुईचोटि त्यो भिडियो एक्सरे हामीले सञ्चालन गरौँ। महिला सम्बन्धी, विशेष गरी महिला सम्बन्धी प्रसुति रोग चाहिँ विशेषज्ञ चाहिँ एउटा एमडी डाक्टर लिएर आउँ र सम्भव भएसम्म महिनामा चाहिँ एकचोटि हुन्छ कि 2 महिनामा एकचोटि हुन्छ कि घर घरमा गएर गरिबको रेखामुनि रहेका महिला गृहिणीहरूको स्वास्थ्य उपचार गर्ने काम हामी गर्छौँ। बालबालिकाको विषय संवेदनशील छ, कुपोषणको विषयहरू छ, तपाईँले देख्नुभयो। योभन्दा एक वर्ष अगाडि एउटा संस्थाले जाबो 12-14 क्विन्टल पिठो बाँड यो कुपोषण हुन लागेको गरिब वर्गको जनताको छोरछोरीलाई दे भनेर दिएको पिठो स्थानीय सरकारले बाँड्न सकेन। वाइसिएलले समाउनु पर्यो, डिस्पोज गर्न पर्यो, गाड्न पर्यो। म ठुलो कुरा गर्दिनँ, जाबो 14 क्विन्टल पिठो बाँड्न नसक्ने सरकारले अब फेरि पनि त्यही व्यक्तिहरूलाई दोल्याएर चाहिँ यो मनहरी गाउँपालिकाको जनताले भोट हाल्यो भने के हुन्छ? के हुन्छ? त्यसकारण हामी हेर्छौँ, हामीले नजिकबाट हेरेका छौँ मनहरी गाउँपालिकाको कुन कुन वडामा गरिबी रेखामुनि छन्, को को तपाईँको चाहिँ नि घरमा बिहान बेलुका खानलाई उहाँलाई घाँस बाँसको कबासको बाट वञ्चित छन्, को स्वास्थ्यबाट वञ्चित छन्, को शिक्षाबाट वञ्चित छन्, त्यसलाई हामी त्यसको घेरामा ल्याएर हामी त्यो समस्याको समाधान गर्छौँ। यो हामीले हचुवाको तालमा भनिराखेका होइन। गाउँपालिकामा स्रोत साधन सबै छ। मनहरी गाउँपालिका अहिले मकवानपुरको 10वटा स्थानीय तहमध्ये सबैभन्दा आर्थिक रूपमा सम्पन्न गाउँपालिका हो, तर यसलाई करको दायरालाई सही ट्र्याकमा ल्याउन सकेन। अनि कर तिर्ने जनतालाई त्यो करबाट के गर्यो भन्ने चाहिँ अनुभूति दिलाउन स्थानीय सरकारले सकेन। हामी त्यो दिलाउने गरी काम गर्छौँ। अहिले हेर्नुहोस्, बागमती गाउँपालिकामा तपाईँको पूर्जा बाँडिसकेको छ, थाहा नगरपालिकामा बाँडेको छ, यहीँ तपाईँको नजिकै हेर्नुहोस् भरतपुरको आप्टारी क्षेत्रमा पूर्जा बाँडेको छ। तर यहाँ मैले बारम्बार भने, यहाँ आरक्षलाई देखाएर, निकुञ्जलाई देखाएर, पानी माथिको ओभानो हुने गरी देखाएर निकुञ्जको कारणले बाँड्न सकेनौँ भने ठिक छ, उहाँले रातो पूर्जा दिन सक्नु भएन। तर मनहरी गाउँपालिकामा अमिनीहरू खटाएर कुन कुन सुकुम्बासीको कति कति गट्ठा जग्गा छ त्यो पहिचान गरेर गाउँपालिकाले निस्सा त दिन सक्थ्यो। हामीले भनेका छौँ, यदि मैले स्वतन्त्र उम्मेद्वार आज दर्ता गरेर गाउँपालिका जितिरहँदा एक वर्षभित्र हामी मनहरी गाउँपालिकाले प्रत्येक सुकुम्बासीलाई हामी निस्सा दिन्छौँ। एक वर्षभित्र हामी निस्सा चाहिँ दिन्छौँ र एक वर्षभित्र अर्को वर्षमा हामी निकुञ्ज होस् जे होस् हामी त्यसलाई चाहिँ एउटा पूर्जा दिनेतर्फ लाग्छौँ। र हामी सुकुम्बासीलाई तपाईँ कमसेकम उसको 2 कट्ठा जग्गा छ भने पनि उसले बैङ्कमा राखेर 2 लाख ऋण लिएर उसलाई व्यावसायिकमा जोड्छौँ र उसलाई हामी व्यवसायी बनाउँछौँ, उसलाई रोजगारमा जोड्छौँ। हामी यहाँ पशु कृषि, मैले पार्टी हिजो म नेकपाको पनि पार्टी अध्यक्ष हो, मैले पार्टी सँगै हुँदा म पार्टी अध्यक्ष थिएँ। अहिले यो स्थानीय सरकार एमाले नेकपाले सञ्चालन गर्दा मैले भनेको थिएँ कमसेकम यहाँ अहिले यत्रो तरकारीहरू उत्पादन हुन्छ, साबिक हाँडी खोला साबिक मनहरीलाई अध्ययन गरेर कोल्ड स्टोरहरू कहाँ कहाँ खोल्न पर्ने हो, चिस्यान केन्द्रहरू खोलौँ, एउटा सानो कृषि सामग्री संस्थान खोलौँ, समयमा मल दिउँ, त्यो एउटा चाहिँ नीति पास गरौँ। त्यसै गरी तपाईँको चाहिँ अहिले शिक्षा क्षेत्रमा पनि एउटा नीति बनाउँ, विज्ञहरू हायर गरौँ। आज तपाईँको पशुको कुरो चाहिँ क्षेत्रमा कुरा गर्ने हो भने मिसिन आएर बसेको छ, गोबर ग्यास जाँच गर्न हामी कता जानुपर्छ। यावत समस्याहरू छन्, धेरै समस्याहरू छन्, तर त्यो ठुलो स्तरको होइन क्या फेरि। तर हामीले के सोच्यौँ भने विकास भनेको बाटो बनाउने हो, योजना हाल्ने हो र कार्यकर्तालाई कसरी इस्टाब्लिस गर्ने, कसरी जे गरी हुन्छ। यहाँ त कस्तो भयो भने जनताले भोट हाल्ने, जिताउने, जनताले तिरेको करबाट तलब भत्ता खाने, नमस्कार उहाँहरूलाई गरिदिनु पर्ने। अनि हामी जनता पनि के भयौँ भने भोट हाल्यौँ, भोट आफूले हालेको नेतासँग बोल्न डरायौँ, भन्न डरायौँ। हामीले ओडामा भोट हाल्छौँ, त्यो ओडाको गोठालो हो। गाउँपालिकामा भोट हाल्छौँ, त्यो अध्यक्ष उपाध्यक्ष गाउँपालिकाको गोठालो हो। त्यो गोठालाले सही ढङ्गसँग गाई चराएर ल्याउनुपर्छ। मालिकलाई चित्त बुझ्ने जनता मालिक हो। तपाईँहरूले भोट हाल्नु भएको छ, तपाईँहरूले तिरेको करबाट तलब भत्ता खाछ, अनि मालिक चाहिँ गोठालो जस्तो, गोठालो चाहिँ मालिक जस्तो। यो कुराको हामी अन्त्य गर्छौँ, यो कुराको हामी अन्त्य गर्छौँ। त्यसकारण यो धेरै समस्याहरू, धेरै कुराहरू छन् हामीले गर्नुपर्ने र हामी जनताको पक्षमा, जनताले सुशासनको चाहिँ के भन्छ यो चाहिँ महसुस गर्ने गरी हामी स्थानीय सरकार सञ्चालन गर्छौँ। र म स्वतन्त्र उम्मेदवार भइरहँदा कोही काङ्ग्रेसले जितेर आउलान्, कोही माओवादीले जितेर आउलान्, कुनै ठाउँमा राप्रपाले जितेर आउलान्, कुनै ठाउँमा काङ्ग्रेसले जितेर आउलान्, तर म उहाँहरूलाई सबैलाई समेटेर लाने हैसियत र यो गाउँपालिकाको जनताको हकमा काम गर्ने हैसियत बनाएर अगाडि बढ्नेछु भन्ने पनि म यो मिडिया मार्फत सबै मनहरीको जनतालाई प्रतिबद्धता पनि म कायम गर्न चाहन्छु।